पर्यटक बोक्ने बसले नेपालका विभिन्न ठाउँबाट भारतका विभिन्न सहरमा नेपाली यात्रुलाई सोझै पुर्याउने र त्यहाँबाट नेपाल फर्कने यात्रुलाई टिकट काटेर गन्तव्यसम्म पुर्याउने गरे पनि विवाद बढेको हो। यसरी पर्यटक बसले यात्रु ओसार्न थालेपछि करिब 15 भन्दा बढी बस पटक पटक कारबाहीमा परेका छन्। पर्यटक बोक्ने अनुमति लिएको बसले यात्रु बोक्न थालेपछि नेपालगञ्जका बस व्यवसायी र होटल व्यवसायीले विगतदेखि नै आपत्ति जनाउँदै आएका छन्।
उहाँहरूले टुरिस्टको नाममा एउटा चाहिँ पर्मिट लिने, त्यो टुरिस्टको नाममा टुरिस्ट नबोकेर उहाँहरूले आम पब्लिक, आम प्यासेन्जर तपाईँको रोल्पा, रुकुम, नवलपरासी डाइरेक्ट इन्डियाको कुनामा पुगाउने, इन्डियाका फेरि अरू त्यहाँका काम गर्ने मजदुरहरूलाई ल्याएर अनि तपाईँको चाहिँ नेपालको कुना कुना पुगाउने।
नेपालगञ्जका होटल तथा पर्यटन व्यवसायीहरूले पनि यसरी पर्यटक बोक्ने अनुमति लिएर यात्रु ओसार्ने कार्य रोक्न माग गर्दै आएका छन्।
यी गाडीहरू टुरिस्टको नामबाट यात्रीहरू इन्डियाका विभिन्न ठाउँहरूबाट, नेपालको विभिन्न ठाउँहरूबाट डाइरेक्ट सञ्चालन गरेछ, टिकट काटेर सञ्चालन गरेको छ भन्ने कुराहरू आइसकेपछि यस्ता किसिमको अवैध गाडीहरूलाई रोक्ने परिपाटी सिर्जना भइरहेको हो। र यसले नेपालको अर्थतन्त्रलाई पेसा व्यवसाय त एक छिरो छ, व्यक्तिगत पेसा व्यवसाय छ, राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ समाप्त पार्छ।
भारतसम्म सञ्चालन हुने सबै बसले पर्यटक बोक्ने अनुमति लिएर यात्रु ओसार्ने गरेको बस चालकहरूले बताउने गरेका छन्।
दिल्लीबाट आएको बुटोलसम्म जाने हो, पश्चिम नेपाल बस व्यवसाय समितिको हो। यो टुरिस्ट हो, त्यही नै आउँछ जसको पनि, जुनै दिल्ली जाने गाडीको पनि पर्मिट त्यही नै हुन्छ।
पर्यटक बसमा यात्रा गर्ने अधिकांश यात्रुहरू पर्यटक बसले यात्रु बोक्न नपाउने बारे जानकारी नभएको बताउँछन्।
यहाँ आएर एक्कासी रोकेको छ। यदि यसलाई चाहिँ बन्द नै गर्ने हो भनेपछि उताको जो टिकट जो बेचिरहेको छ त्यसलाई चाहिँ राज्यले बन्द गर्नुपर्छ। हामी यहाँ आएर चाहिँ अब त्यतिकै परेसान भइरहेछौँ यहाँ।
पर्यटक बसले यात्रु बोक्न गैरकानुनी भएको भन्दै बाँकेका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा भदौ 9 गतेको सर्वदलीय बैठकले यात्रु बोक्न नदिने निर्णय गरेको थियो।